विगत 2 वर्षदेखि निरन्तर पराजय भोग्दै आएको नेपाली फुटबल टोलीले बङ्गलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार राति भएको सेमिफाइनलमा माल्दिप्सलाई 4-1 गोल अन्तरले पराजित गर्दै नेपाल फाइनलमा प्रवेश गर्यो। नेपाल अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा 17 वर्षपछि फाइनल पुग्न सफल भएको हो। सन् 1999 सालमा काठमाडौँमा भएको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाल फाइनलमा पुगेदेखि अहिलेसम्म फाइनल यात्रा तय गर्न सकेको थिएन। दोस्रो चरणमा पुग्ने लक्ष्य लिएर बङ्गलादेश प्रस्थान गरेको नेपाल बंगबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि उचाल्ने दाउमा छ। नेपाली फुटबल विश्लेषक सञ्जीव मिश्रले नेपालले धेरै वर्षपछि उत्कृष्ट खेलेको बताए।
मलाई लाग्छ धेरै वर्षपछि नेपाली राष्ट्रिय टोलीले यति राम्रो उत्कृष्ट प्रदर्शन गरे कि साँच्चीकै जितको हकदार माल्दिभ्स छैन कि नेपाल देखाएको थियो। सुरुदेखि नै खेललाई पुरै आफ्नो पकडमा राखेर, नियन्त्रणमा राखेर बल पोसेसन हेर्नुहुन्छ भने सुरुमा 70-30 थियो, त्यसपछि अलिक कम भयो र बल पोसेसन मात्र होइन, हरेक यसमा हरेक डिपार्टमेन्टमा नेपालै राम्रो देखिरहेको।
त्यसो त पछिल्लो समय नेपाली फुटबलले निकै अप्ठ्यारा चुनौतीहरूको सामना गर्नु परेको थियो। कहिले म्याच फिक्सिङको काण्ड त कहिले भ्रष्टाचारको प्रकरणले नकारात्मक चर्चा पाइरहेको बेला नेपाली फुटबलले पाएको यो सफलता साँच्चै सराहनीय छ। विश्लेषकहरूले पनि विभिन्न काण्डै काण्डलाई छिचोल्दै नेपाली फुटबलले अब काँचुली फेर्ने बताउँछन्।
विगत एक वर्षदेखि चाहिँ नेपाली फुटबल चाहिँ विवादको भुमरीमा जुन परेको थियो होइन, कहिले यो म्याच फिक्सिङ, कहिले यो भ्रष्टाचारको अभियोगहरूको आरोप प्रत्यारोपहरू भएको थियो होइन। त्यस कारणले गर्दा अब यसले के प्रमाणित गरेको छ भने नेपालमा यो पाएको खेलाडीहरू जाँदैमा खेलाडी नभएको होइन, नेपाली खेलाडीहरू चाहिँ एकदम प्रतिभावान खेलाडीहरू छन् होइन। र यी खेलाडीहरूलाई चाहिँ सही किसिमको अवसरहरू प्रदान गरेर सही किसिमले प्रशिक्षित गर्ने हो भने चाहिँ हामीले यो हाम्रो नेपाली फुटबल टिमले चाहिँ भविष्यमा चाहिँ राम्रो गर्न सक्छ भन्ने चाहिँ सन्देश चाहिँ हिजोको म्याचले दिएको छ। यस्तो एउटा नवयुगको गोल मात्र होइन कि नेपाली फुटबलमै नवयुग चाहिँ आउला जस्तो लाग्छ मलाई।
नेपाली फुटबल टोलीमा खेलाडी अधिकांश युवा र नयाँ अनुहार रहेका छन्। युवा खेलाडी र प्रशिक्षकको तालमेल राम्रो भएका कारण नतिजा सकारात्मक भएको विश्लेषकको ठम्याइ छ। हुन पनि सुरुवाती समयदेखि नै आक्रामक खेलेको नेपालका लागि 31औं मिनेटमा नवयुग श्रेष्ठले गोल गर्दै पहिलो हाफसम्ममा 1-0को अग्रता दिलाएका थिए। त्यसो त नेपाललाई उपाधिको दौडमा पुर्याउन नवयुग श्रेष्ठको ठूलो योगदान रहेको छ। नवयुग श्रेष्ठले माल्दिप्स विरुद्ध खेलको 31औं, 62औं र अन्तिम समयमा गोल गर्दै ह्याट्रिक पुरा गरेका थिए। फाइनलमा नेपालले बहराइनको 23 वर्ष मुनिको टोलीसँग शुक्रबार उपाधि रक्षाका लागि प्रतिस्पर्धा गर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।